ल विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 12 को एकाउन्ट भन्ने सब्जेक्टबाट च्याप्टर नम्बर 16 को हामी पढ्छौँ, जसको नाम हो चाहिँ कास्ट रिकन्सिलिएसन स्टेटमेन्ट। हाम्रो च्याप्टर रहेछ कास्ट रिकन्सिलिएसन स्टेटमेन्ट। यो च्याप्टरबाट अहिले चाहिँ 3 मार्क्सको न्युमेरिकल आइरहेको छ, त्यसकारण आज हामीले यो च्याप्टरको बारेमा पढ्छौँ है। यसको बारेमा केही थ्योरेटिकल कुराहरू जुन बुझ्नुपर्छ त्यो हामीले बुझ्ने काम गर्छौँ, साथै यसको एउटा हामीले न्युमेरिकल क्वेसन पनि गरेर हेर्छौँ है। यसमा यो कास्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्नुको मतलब के हो भन्दाखेरि हामीले नेट प्रफिट क्यालकुलेट गर्ने बेलामा चाहिँ दुई तरिकाबाट आफ्नो व्यावसायिक संस्थाहरूमा चाहिँ नेट प्रफिट क्यालकुलेट गर्ने काम गर्छौँ। एउटा त हामीले फाइनेन्सियल स्टेटमेन्ट बनाउने काम गर्छौँ, जसमा चाहिँ हामीले ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट बनाउने काम गर्छौँ। यिनीहरूले पनि हाम्रो नेट प्रफिट अथवा नेट लस क्यालकुलेट गर्ने काम गर्छन्। त्यस्तै गरेर हामीले कास्ट सिट पनि बनाउँछौँ। कास्ट सिटले पनि के गर्छ त लास्टमा हामीलाई नेट प्रफिट कति भएको छ अथवा टोटल कास्ट कति आएको छ भन्ने कुरा हामीलाई पत्ता लगाएर दिन्छ है। त्यसकारण कास्ट सिटले पनि त्यही कुरा पत्ता लगाउँछ, फाइनेन्सियल स्टेटमेन्टले पनि त्यही कुरा पत्ता लगाउँछ। दुईटैले नेट प्रफिट अथवा नेट लस हामीलाई पत्ता लगाउने काम गर्छन्। यिनीहरूलाई गर्ने तरिका भनेको चाहिँ फरक फरक हुन्छ, जसको कारणबाट यिनीहरूले देखाएको जुन नेट प्रफिट अथवा नेट लस हुन्छ के आउन सक्छ भन्दाखेरि फरक आउन सक्छ। त्यसकारण यो कास्ट सिटले र फाइनेन्सियल स्टेटमेन्टले देखाउने जुन प्रफिट अथवा लसको ब्यालेन्स छ किन फरक आएको छ, त्यसलाई हामी के गर्छौँ भन्दाखेरि दुईटैलाई कास्ट सिट र फाइनेन्सियल स्टेटमेन्टलाई एउटैमा मिलान गर्ने काम गर्छौँ र के कति कारणले कहाँ फरक परेको छ हैन, ती फरकहरू खोजेर त्यसलाई सच्याउने काम गर्छौँ र त्यसको लागि जुन स्टेटमेन्ट हामी बनाउँछौँ त्यसलाई नै हामीले कास्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेर भन्छौँ है। र यो हाम्रो 3 मार्क्सको इक्जाममा आउने काम गर्छ है। र यसमा हामीले के गर्छौँ भन्दाखेरि यो गर्नको लागि सबैभन्दा पहिला हाम्रो क्वेसनमा हाम्रो नेट प्रफिट अथवा नेट लस दिएको हुन्छ। Profit as per financial statement अथवा profit as per cost sheet अथवा कास्ट स्टेटमेन्ट भनेर क्वेसनमा कहीँ न कहीँ हाम्रो दिएको हुन्छ। त्यसकारण हामीले यो प्रफिट अथवा लसलाई नै सबभन्दा पहिला खोजेर माथि लेख्नुपर्छ है। यदि profit as per financial statement छ भने त्यसलाई हामीले माथि लेख्ने, अथवा profit as per cost sheet छ भने त्यसलाई माथि लेख्ने। यसरी जुन हाम्रो क्वेसनमा एभाइलेबल हुन्छ यसलाई हामीले सबैभन्दा पहिला खोजेर माथि लेख्नुपर्छ। त्यसपछि हामीले यहाँ एड गर्ने, त्यसपछि लेस गर्ने है। जसरी हामीले कक्षा 11 मा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट सिकेका थियौँ नि, हो तिनीहरूसँग मिल्दोजुल्दो यो छ है। यदि हामीले मानिलिउँ प्रफिट एज पर फाइनेन्सियल स्टेटमेन्टबाट हामीले आफ्नो चाहिँ रिकन्सिलिएसन बनाइरहेका छौँ भने अब हामीले अरू क्वेसनहरू त्यसमा पढ्दाखेरि ती क्वेसनहरूको कारणबाट हाम्रो फाइनेन्सियल स्टेटमेन्टले देखाएको प्रफिट घटिरहेको देखिन्छ भने हामीले एड गर्ने, यदि फाइनेन्सियल स्टेटमेन्टको प्रफिट बढिरहेको देखिन्छ भने हामीले लेस गर्ने। यो तरिकाबाट हामीले यो कास्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु पर्छ। त्यस्तै गरेर मानिलिउँ हाम्रो प्रफिट अथवा loss as per cost sheet भनेर दिएको छ भने अब हामीले यो प्रफिट अथवा लस एज पर कास्ट सिटलाई सबभन्दा माथि लेख्ने, त्यसपछि एड लेस गर्ने है। अब हामीले अरू क्वेसनहरू पढ्दा विभिन्न कारणहरूबाट हाम्रो कास्ट सिटको प्रफिट बढेको देखिन्छ भने हामीले लेसमा राख्ने, यदि हाम्रो कास्ट सिटको प्रफिट घटेको देखिन्छ भने हामीले एड गर्ने है। त्यसकारण यो रिकन्सिलिएसन स्टेटमेन्टमा हामीले के गर्ने भन्दाखेरि एड लेस गर्नुपर्छ है। एउटा हाम्रो जुन बेसिक कुरा हुन्छ प्रफिट केमा छ अथवा लस हाम्रो केमा छ त्यसलाई माथि देखाउने, त्यसपछि त्यसको तल हामीले एड अथवा लेस गर्ने है। जुन हामीले माथि लेखिदिन्छौँ शीर्षक जसमा हाम्रो प्रफिट देखिन्छ अथवा लस देखिन्छ त्यो हामी माथि लेख्ने, त्यसपछि कुनै कारणबाट त्यो बढेछ भने लेसमा लेख्ने, कुनै कारणबाट त्यो घटेको छ भने एडमा राख्ने। यो तरिकाबाट हामीले कास्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने काम गर्छौँ, बुझ्नुभयो नि। त्यसकारण कास्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको हाम्रो फाइनेन्सियल स्टेटमेन्ट र कास्ट सिटले देखाएको प्रफिट अथवा लस विभिन्न कारणहरूबाट फरक पर्न जान्छ। ती के कति कारणबाट त्यो फरक परेको हो हैन, तिनीहरूको पहिचान गरेर सच्याउने काम हामी जुन गर्छौँ। अब यसको हामीले एउटा न्युमेरिकल क्वेसन गरेर सिकौँ है। ल म एउटा न्युमेरिकल क्वेसन यहाँ ल्याउँछु, तपाईहरूलाई रिकन्सिलिएसन गर्न सिकाउँछु है त। ल।
ल विद्यार्थी भाइ बहिनीहरू, यो कास्ट रिकन्सिलिएसनसँग सम्बन्धित एउटा म क्वेसन लिएर आएको छु है। अब यो क्वेसन हामीले कसरी गर्नुपर्छ तपाईहरुलाई म गरेर यहाँ सिकाउँछु है। पहिला यो क्वेसन हेरौँ। क्वेसन यो छ, क्वेसन नम्बर 1, अस्मिता पब्लिकेसनको ओल्ड क्वेसन ब्याङ्कबाट क्वेसन नम्बर 1 मा यो क्वेसन दिएको छ। 2081 सेट बीसी भनेर छ है। यसमा के भनेछ भन्दाखेरि on reconciliation of cost and financial account following facts were located भनेको छ। Head of expenses, financial account, cost account भनेर दिएको छ। यहाँ हेड अफ एक्सपेन्सेस भन्नुको मतलब कुन कुन एक्सपेन्सेसहरू हाम्रो भएको छ र भ्यालु लेख्ने बेलामा कति रुपियाँ फाइनेन्सियलमा त्यो पैसा लेखिएको छ र कति रुपियाँ चाहिँ कास्ट एकाउन्टमा त्यसको भ्यालु लेखिएको छ है। यहाँ अलग अलग दिएको छ र हामीले यिनै दुईटामा के गर्नुपर्छ त कम्पेरिजन गरेर कुनमा कम भएको छ कुनमा बढी भएको छ भन्ने कुराको हामीले चाहिँ कम्पेरिजन गर्नुपर्छ। कसमा बढी भएछ कसमा कम भएको छ भन्ने कुराको यो दुईटाबाट हामीले कम्पेरिजन गरेर फरकहरू छुट्याउनु पर्छ है। त्यसपछि लास्टमा भनेको छ reconciliation statement of cost and financial account है। यस्तो किसिमको क्वेसन छ। अब हामीले के बनाउने त रिकन्सिलिएसन स्टेटमेन्ट बनाउने। यो रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेटमा यहाँ लेखेको छु। यसको फर्मेट एकदम सिम्पल हुन्छ। Reconciliation statement of cost and financial account भनेर लेख्नु होला। यसमा पर्टिकुलर, यसमा डिटेल रुपिस, यसमा टोटल रुपिस लेख्नु होला है। फर्मेट यति मात्रै हुन्छ। अब म अघि नै भनेको हो है, हामीले यो कास्ट रिकन्सिलिएसन बनाउने बेलामा हाम्रो प्रफिट अथवा लस केमा छ पहिला हामीले त्यसलाई खोजेर लेख्नुपर्छ है। नेट प्रफिट अथवा नेट लस फाइनेन्सियलमा छ कि कास्ट एकाउन्टमा छ, सबैभन्दा पहिला यसलाई हामीले खोजेर सबभन्दा माथि देखाउने है। यो आइसकेपछि बल्ल हामीले त्यसलाई बेस मानेर त्यो बढेको छ कि घटेको छ त्यसको आधारमा हामीले एड अथवा लेस गर्नुपर्छ है। र क्वेसन हेरौँ त, ल क्वेसन हेरौँ है। यहाँ depreciation, closing stock, dividend receipt, profit यहाँ दिएको छ है। Profit as per cost account भनेर दिएछ। हाम्रो प्रफिट केमा छ त कास्ट एकाउन्टमा छ 95,000 है। हो, यही हामीले सबभन्दा पहिला खोज्नुपर्छ। हाम्रो प्रफिट कास्ट एकाउन्टमा छ भने हामीले सबभन्दा पहिला लेख्ने profit as per cost account, profit as per cost account कति रुपिस छ त 95,000 छ है। यसलाई हामीले लास्ट कलममा देखाउने 95,000। त्यसपछि अब हामीले यहाँ एड गर्ने अनि दुई चार लाइन छोडेर यहाँ लेस गर्ने। हामीले यहाँ प्रफिट केमा पाएका छौँ त कास्ट एकाउन्टमा पाएका छौँ है। Profit as per cost account भनेको छ नि। अब हामीले यो कास्ट एकाउन्टलाई के मान्ने त बेस मान्ने है। अरू क्वेसनहरू हामीले पढ्ने अनि त्यसको कारणबाट कास्ट एकाउन्ट के भएको छ भनेर हामीले सोच्ने, कास्ट एकाउन्टमा डिसिजन लिने। कास्ट एकाउन्ट बढेको हुन्छ भने हामीले लेसमा देखाउने, कास्ट एकाउन्ट घटेको हुन्छ भने हामीले एडमा देखाउनु पर्छ है। यो तरिकाबाट हामीले गर्ने। प्रफिट हाम्रो केमा छ त कास्ट एकाउन्टमा छ है। अब यिनै क्वेसनहरू हामीले पढ्ने, यिनै क्वेसन पढेर कम्पेरिजन गर्ने। कम्पेरिजन गर्दाखेरि यदि हाम्रो यो कास्ट एकाउन्टको प्रफिट बढेको देखिन्छ भने लेसमा देखाउने, कास्ट एकाउन्टको प्रफिट घटेको देखिन्छ भने एडमा देखाउनु पर्छ है। ल अब क्वेसन पढ्ने अनि बुझेर चाहिँ सल्युसन गरौँ है। पहिलोमा डिप्रिसिएसन भनेको छ। डिप्रिसिएसन हामीले फाइनेन्सियलमा 65,000 हेरेका छौँ र कास्ट एकाउन्टमा 85,000 छ है। यहाँ 65,000 छ, यहाँ 85,000 छ है। अब यो दुईटामा कम्पेरिजन गर्दाखेरि हाम्रो कास्ट एकाउन्टमा डिप्रिसिएसन भन्ने खर्च हो है, यो नोक्सानी हो, यो हाम्रो चाहिँ कास्ट एकाउन्टमा बढी छ है। हामीले कास्ट एकाउन्टमा खर्च अथवा नोक्सानी बढी गरेका छौँ, त्यसकारण कास्ट एकाउन्टमा खर्च बढी भइदियो भने यसको प्रफिट के हुन्छ, बढ्छ कि घट्छ? यसमा यदि खर्च बढी भएको छ भने यसको प्रफिट के हुन्छ, घट्छ। यसको प्रफिट घट्यो भने हामीले कहाँ देखाउने त एडमा देखाउने है, एडमा देखाउने। त्यसकारण यसमा हामीले लेख्ने depreciation over charges on cost account. Cost एकाउन्टमा हामीले डिप्रिसिएसन बढी लेखेका छौँ है। हामीले यसरी चाहिँ भाषाको रूपमा छोटोमा मिलाएर लेखिदिनुपर्छ है।
अब हामीले कास्ट एकाउन्टमा डिप्रिसिएसन कति रुपियाँले बढी लेखेछौँ? 65बाट 85 भएको छ भने कति रुपियाँले बढी लेखियो त? 65बाट 75 85 भनेको 20,000 रुपियाँले बढी लेखेछौँ। त्यसकारण 20,000 रुपियाँले के हुन्छ, हाम्रो कास्ट एकाउन्टको प्रफिट घटेको हुन्छ। त्यही भएर हामीले के गर्ने त? एड गर्ने है। यो तरिकाबाट हामीले एड गर्ने। अब अर्को हेरौँ त, क्लोजिङ स्टक भनेछ। क्लोजिङ स्टक पहिला हामीले बुझ्नुपर्छ है। यदि हाम्रो क्वेसनमा ओपनिङ स्टक छ भने त्यसलाई हामीले खर्च नोक्सानी बुझ्ने, क्लोजिङ स्टक छ भने हामीले त्यसलाई इन्कम बुझ्नुपर्छ है। क्लोजिङ स्टक भन्नुको मतलब हामीले इन्कम बुझ्ने। अब यो इन्कम के भएको छ दुइटैको आधारमा हामीले के गर्ने, कम्पेरिजन गर्ने है। हाम्रो यो क्लोजिङ स्टक भन्ने इन्कम फाइनेन्सियलमा 25,000 लेखिएको छ भने हामीले कास्ट एकाउन्टमा कति लेखेछौँ भन्दाखेरि 20,000 लेखेका छौँ है। अब हामीले प्रफिट हाम्रो कास्ट एकाउन्टमा छ, कास्ट एकाउन्टलाई हामीले हेर्ने। यहाँ 25 छ, यहाँ 20,000 मात्रै छ। हामीले इन्कम कास्ट एकाउन्टमा के गरेका छौँ त? कम लेखेका छौँ। कास्ट एकाउन्टमा हाम्रो इन्कम कम भयो। इन्कम कम हुन्छ भने कास्ट एकाउन्टको प्रफिट के हुन्छ? घटेको हुन्छ। कास्ट एकाउन्टको प्रफिट घटेको छ भने हामीले के गर्ने? एड गर्ने। त्यसकारण हामीले यहाँ एडमा लेख्ने है, under valuation of closing stock भनेर यहाँ लेख्ने। कति रुपियाँले कम लेखिएछ भन्दाखेरि 5,000 रुपियाँले कम लेखिएछ, 5,000 चाहिँ हामीले एड गर्ने है। यदि खर्च बढी लेखिन्छ भने प्रफिट घट्छ, त्यस अवस्थामा हामीले एड गर्ने। इन्कम बढी लेखिन्छ भने प्रफिट बढ्छ, हामीले लेस गर्ने। बुझ्नुभयो नि? यो तरिकाबाट हामीले गर्नुपर्छ। ल नेक्स्ट हाम्रो क्वेसन डिभिडेन्ड रिसिभ। डिभिडेन्ड पनि हाम्रो लागि के हो त? इन्कम हो, आम्दानी हो है। डिभिडेन्ड हामीले 5,000 पाएका छौँ, फाइनेन्सियलमा 5,000 लेखिएको छ, कास्ट एकाउन्टमा कुनै डिभिडेन्ड पाएको लेखिएन है। त्यसकारण हामीले के बुझ्ने, आम्दानी हामीले फाइनेन्सियलमा प्लस गरेका छौँ तर कास्ट सिटमा यो इन्कम हाम्रो प्लस भएको छैन। यसको कारणबाट हाम्रो कास्ट एकाउन्टको प्रफिट के हुन्छ? घटेको हुन्छ है। डिभिडेन्ड भन्ने इन्कम 5,000 हामीले फाइनेन्सियल एकाउन्टमा प्लस गरेका छौँ तर यो इन्कम कास्ट सिटमा हामीले कास्ट एकाउन्टमा प्लस गरेका छैनौँ, जसको कारणबाट हाम्रो कास्ट एकाउन्टको प्रफिट घटेको हुन्छ। कास्ट एकाउन्टको प्रफिट घटेको छ भने हामीले के गर्ने? एड गर्ने, जोड्ने है, यहाँ एड गर्ने। Dividend received not shown in cost account कति थाउजन्ड? 5,000, 5,000 रुपियाँ हामीले देखाएका छैनौँ कास्ट सिटमा है। अनि यो profit as per cost account हामीले माथि लेखिसकेका छौँ। क्वेसन यति हाम्रो थियो र सबै हामीले के गरेछौँ, कास्ट रिकन्सिलिएसनमा इन्क्लुड गरिसकेका छौँ र यसको लेसमा आउने कुनै पनि शीर्षक भेटिएन, यसको लेसमा आउने केही पनि भेटिएन भने यसमा केही पनि लेख्न परेन, हामीले जस्ताको त्यस्तै गर्ने। अब यसलाई हामीले यहाँसम्म तल तान्ने, यहाँ लेसमा केही पनि छैन है। यो एक आपसमा जोडौँ है, 20 5 25 5 30,000 रुपियाँ भयो, 30,000 रुपियाँ भयो। अनि यो 30,000 प्लस 95,000 हामीले एक आपसमा जोड्छौँ है, जोडिदिनु होला। यो जोड्दाखेरि कति आयो त? 95,000मा 30,000 जोड्नुहोस् है, 1,25,000 भयो, 1,25,000 भयो। अनि लेसमा हाम्रो घटाउनु पर्ने कुनै पनि आइटम छैन भने 1,25,000 नै यहाँ हुन्छ है। अनि यसको लाइनमा हामीले के लेख्ने भन्दाखेरि यहाँ हामीले यो भ्यालु हाम्रो पोजिटिभमा आएको छ, पोजिटिभ आइदियो भने यहाँ प्रफिट हामीले भनेर लेख्ने, यदि यो माइनसमा आइदियो भने हामीले नेट लस भनेर लेख्ने है। अब यो हाम्रो प्लस भ्यालु आएको हुनाले यो नेट प्रफिट हो। अब यो नेट प्रफिट एज पर माथि हामी के लेखेछौँ, माथि profit as per cost account लेखेछौँ भने तल profit as per financial account भनेर लेख्नु होला। त्यस्तै गरेर यदि माथि हामीले फाइनेन्सियल एकाउन्ट लेख्छौँ भने तल हामीले कास्ट एकाउन्ट भनेर लेख्नुपर्छ, यो बुझ्नु होला है। माथि कास्ट एकाउन्ट छ भने तल फाइनेन्सियल एकाउन्ट लेख्ने, माथि फाइनेन्सियल एकाउन्ट छ भने तल कास्ट एकाउन्ट लेख्ने। अनि यो भ्यालु जुन लास्टमा आउँछ प्लसमा आउँछ भने हामीले प्रफिट भनेर लेख्ने, यो भ्यालु माइनसमा आइदियो भने लस भनेर लेख्ने है। ल यहाँ प्लसमा आएको छ प्रफिट भनेर लेख्ने, प्रफिट एज पर माथि कास्ट एकाउन्ट छ भने तल फाइनेन्सियल एकाउन्ट भनेर लेख्ने है। यति हामीले गर्नुपर्छ यसमा। यति गरेपछि हाम्रो यो एन्सर आउँछ है। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यसरी कास्ट रिकन्सिलिएसनमा यति कुरा तपाईँहरूले ध्यान दिनुभयो भने तपाईँहरू गर्न सक्नुहुन्छ यसको चाहिँ न्युमेरिकल क्वेसनहरू। र यो 3 मार्क्सको अहिले दिइरहेको छ, एकदम सिम्पल हाम्रो क्वेसन आउँछ, सबैजनाले गर्न सक्नुपर्छ है। ल आजको लागि मेरो क्लास यति नै छ। Thank you for today.